नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले एकमुष्ट सातैवटा प्रदेशका प्रमुखहरूलाई बर्खास्त गरिसकेपछि ठूलो तरङ्ग आएको छ। प्रधानमन्त्री अस्वस्थ र अस्वस्थताकै बावजुद पनि मन्त्री परिषदका बैठक, त्यसमार्फत राष्ट्रपतिलाई सिफारिस र यो खालको काम भइरहँदाखेरि सरकार साँच्चै कतातर्फ जान लागेको हो र उसले एकैपटक एकैमुष्ट एकै निर्णयबाट 7जना प्रदेशका प्रमुखहरूलाई किन हटाउनु पर्यो होला भनेर थुप्रै खालका प्रश्न जिज्ञासाहरू उत्रिन थालेका छन्। एकैपटक 7वटा प्रदेशका प्रमुखहरू हटाउनु संयोग हो वा नियोजित हो, यो प्रश्न यत्तिकै महत्त्वपूर्ण रहेको छ। तर ध्यान दिनुपर्ने कुरा के पनि रहेको छ भने यो काम गर्नको लागि सरकारलाई सुविधा छ। संविधानले यो अधिकार पनि दिएको छ र यो अधिकार दिएकै कारणले सरकारले सिफारिस गरेर राष्ट्रपतिलाई पदमुक्तिको लागि सिफारिस गर्न सक्दछ। तर यस्तो गर्नको लागि कुनै कारण चाहिन्छ कि चाहिँदैन होला, यो एउटा गजबको प्रश्न रहेको छ। सरकारलाई चित्त नबुझ्न पनि सक्छ प्रदेश प्रमुखहरूको काम। आखिर सरकार अर्थात् सङ्घीय सरकारले पठाएका प्रतिनिधि नै हुन् प्रदेशका प्रमुखहरू। उनीहरूको काम चित्त नबुझेको खण्डमा सरकारले बदल्न सक्छ, मानिसहरूलाई, पात्रहरूलाई सचेत पराउनी गर्न आउन सक्छ सरकारले काम चित्त नबुझेको खण्डमा। तर प्रश्न पनि नसोध्ने, सचेत पनि नगराउने, एकैपटक एउटै निर्णयबाट किन हटाउने, यो सवाल यस कारणले महत्त्वपूर्ण बनिरहेको छ। सँगै अहिले उपनिर्वाचनको लागि आचार संहिता लागू भएको बेलामा सरकारले यो काम गर्न हुन्थ्यो कि हुन्थेन, अर्को पाटोबाट पनि बहस भइराखेको छ। यस्तो बेलामा बर्खास्तगी मात्र गरेको छैन सरकारले, अरू मानिसहरू नियुक्तिको लागि सिफारिस पनि गरेको छ। त्यसैले आजको अङ्कमा हामी यो सातैवटा प्रदेशका प्रमुखहरू किन हटाइए होलान् र बन्दै गरेका पात्रहरू कस्ता छन् त्यो बारेमा आज गहन विश्लेषण गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बसेर 7वटा प्रदेशका प्रमुखहरू जहाँ रिक्त रहेका थिए त्यो रिक्त रहेको ठाउँमा पूर्ति गर्नको लागि सिफारिस गरेको छ र ती सिफारिसमा परेका व्यक्तिहरू चाहिँ को को रहेछन्, भोलि तिनैले हुन् नियुक्ति पाउने त्यस्ता व्यक्तिहरू को रहेछन्, हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ।
आज भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अम्बिक शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक परियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलोनी डडेलधुरा, विष्णु परसाई झापा र शर्मिला त्रिपाठी काठमाडौँ। कुन प्रदेशको लागि के गर्ने भन्ने विषयमा सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले निर्णय गर्नु।
नेपाल कम्युनिस्ट पार्टी सगोलमा एउटा सिङ्गो पार्टी हो, ठूलो सङ्गठन भएको। त्यो सगोलमा भएको सिङ्गो सङ्गठन ठूलो राजनीतिक दलमा थुप्रै गुटहरू छन्, थुप्रै नेताहरू छन् र नेताहरूको आफ्नो स्वार्थ छ। यो लुकेको कुरा, छिपेको कुरा पक्कै पनि होइन। तर सचिवालयको बैठक बस्दा एउटा रोचक कुरा चाहिँ के भएको छ भने 4जना मानिसहरूको नाम माधव कुमार नेपालले सिफारिस गरेका रहेछन् प्रदेश प्रमुखहरूको लागि। तर 4 मध्ये एकजना पनि सिफारिसमा परेनन्। त्यहाँ कि केपी ओली समूहका मानिस परे कि प्रचण्ड समूहका मानिसहरू परे, रुष्ट त माधव नेपाललाई पक्कै पनि यसले गराएकै छ, अभिव्यक्ति पनि उनको आइ नै सकेको छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीले सिफारिस गरेका ती मानिसहरू जो प्रदेश प्रमुख भएर भोलि प्रदेश सञ्चालन गर्नेछन्, ती मानिसहरूले कति व्यवस्थित भएर कति समन्वयको साथ काम गर्लान् त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा सातवटा प्रदेशका प्रमुखहरूलाई एकमुष्ट हटाइएको छ र एकमुष्ट हटाएको कुरालाई अरूले जे भने पनि नेपाली कङ्ग्रेसले चित्त बुझाएको छैन। उति बेला शेरबहादुर देउवा नेतृत्वको सरकार थियो र त्यो लगभग काम चलाउ भइसकेको सरकारले हतार हतार संवैधानिक अडचन आइलाग्यो भनेर प्रदेशको प्रमुखहरू नियुक्त गरेको थियो। त्यति बेलै पनि त्यति बेलाको कम्युनिस्ट पार्टीले विरोध गरेको थियो र 20 महिनापछि प्रदेश प्रमुखलाई हटाइएको छ, तर कारण दिइएको छैन, सफाईको मौका पनि दिएको छैन। यसै कारणले बिना सफाई एकैचोटि किन हटाइयो भन्ने नेपाली कङ्ग्रेसको मत रहेको छ भने अर्को निर्वाचन आचार संहिता आकर्षित हुन्छ यो कदम चाल्दाखेरि भनेर उसले अर्को कुरा पनि गरिरहेको छ। सर्वोच्च अदालतको नजिरको कुरा पनि उसले यहीँनेरि जोडि नै रहेको छ। यो हो चाहिँ के र काङ्ग्रेसले अब विरोध त गर्यो, त्यसपछिका उसका एक्सनहरू चाहिँ के छन् त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ।
कम्युनिस्ट पार्टीको सरकार हो है, हामी क्रमशः क्रमशः नियन्त्रण गर्दै जान्छौँ, बुझ्नेले समयमै बुझ है भन्ने हिसाबले सन्देश प्रवाह गर्ने सरकारले चाहिँ कमजोर ढङ्गको एउटा कोसिस हो पहिलो। दोस्रो, चारवटा कारणले गलत भनेको चाहिँ के हो भने, पहिलो कारण सरकारको अहिलेको प्राथमिकता के हो? राष्ट्रिय रूपमा थुप्रै प्राथमिकता छ, त्यसलाई छोडौँ। प्रदेशहरूकै सन्दर्भमा पनि केन्द्रीय सरकारले सहजीकरण गरिदिनुपर्ने, प्रदेश सभाले गर्ने काममा, प्रदेश सरकारले गर्ने काममा सहजीकरणको पनि काम छन्। जस्तो प्रदेशको नामाकरण भएको छैन, सकिएको छैन, प्रदेशका राजधानीहरू बनिसकेका छैनन्, प्रदेश सरकारहरूलाई जुन चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने हो ती कामहरू बाँकी छन्, सङ्घीयताका कार्यभारहरू बाँकी छन्। यो बेलामा सेरोमोनियल रूपमा काम गरिरहेका प्रदेश प्रमुखहरूलाई पनि काम लगाउन नसक्ने गरी सरकार प्रस्तुत हुनु दोस्रो कुरा पूर्वाग्रहपूर्ण छ। किनभने कुनै पनि व्यक्तिलाई जिम्मेवारीमा राख्दै गर्दा निश्चित प्रक्रिया हुन्छ, विदाई गर्दै गर्दा पनि प्रक्रिया हुन्छ। कुनै मन्त्रीजीको पिए होइनन् कि प्रदेशका प्रमुखहरू, नेपालको संविधानले 5 वर्षका लागि कानुनत जिम्मेवारी प्राप्त हुन्। उनलाई विदा गर्दै गर्दा एउटा स्पष्टीकरण काटेर तिम्रो आचरण यहाँ मिलेन, तिम्रो असहयोग यहाँनिर भयो, त्यसकारण तिमीलाई विदा गरियो भन्न पनि पाइन्छ। काम गरिरहेकालाई, राम्रो गरेकालाई प्रोत्साहित गरेर निरन्तरता दिन सकिन्छ, त्यो केही पनि भएन। दोस्रो, यो गलत भयो। तेस्रो, अहिले सहमति सहकार्यका साथ हामीले अगाडि जाने भनेको प्रतिपक्षले सहमति खोजेको, सहकार्य खोजेको मन्त्रीमण्डलमा हिस्सा होइन। हामी तपाईँहरूले गर्दै गरेको कार्यभारमा हामी सघाउन चाहन्छौँ, हामी सँगसँगै यात्रा गरेर चाहिँ यो अहिलेको लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न चाहन्छौँ भन्दै गर्दा के प्रतिपक्षमा यस्तो विषयमा संवाद भयो? त्यो पनि भएन। तीनवटा कारण भयो। चौथो कारण चाहिँ अहिले मुलुकमा आचार संहिता जारी भएको छ मङ्सिर 14 को निर्वाचनको लागि। तर ठ्याक्कै निर्वाचनको आचार संहिताको कुनै धारामा खोज्यो भने प्रदेश प्रमुखलाई हटाउन नपाइने भनेर त लेखेको छैन। त्यसो भए छैन भन्ने बित्तिकै सबै कर्म गर्न मिल्ने भन्ने त हुन्न नि। नैतिक प्रश्न उठ्छ सभ्य लोकतान्त्रिक मुलुकमा निर्वाचन आचार संहिता घोषणा भएपछि यो ढङ्गको सन्देश प्रवाह गर्ने गरी निर्णय गर्ने कुराले आचार संहितामा पनि नैतिक ढङ्गले प्रश्न उठेको छ। त्यसकारण यी चारवटा कारण छन् र एउटा मूल सन्देश छ जसले यो प्रस्ट्याउँछ कि सरकारले अहिले यो निर्णय गर्न बिल्कुलै जरुरी थिएन र यो गलत निर्णय भएको छ।
काङ्ग्रेसले जवाफ माग्छ।
नेपाली काङ्ग्रेस पार्टीले सार्वजनिक रूपमा पनि हामीले प्रश्न उठाउँछौँ, उठाएका छौँ। प्रधानमन्त्रीजीलाई पनि हामी यो बारेमा सतर्क गराउँछौँ, सजग गराउँछौँ र सरकारले लाई संविधानले दिएका अधिकार प्रयोग गर्दै गर्दा, कानुनले दिएका अधिकार प्रयोग गर्दै गर्दा, जनताले निर्वाचित गरेर दिएको म्यान्डेटलाई प्रयोग गरेर अगाडि जाँदै गर्दा तपाईँले विधि, प्रक्रिया, परम्परा, सहकार्य, सहमति यी सबै कुरालाई बिर्सेर चाहिँ नजानुहोस् भनेर हामी गम्भीर एक्का चाहिँ सरकारलाई दिलाउँछौँ।
प्रदेश प्रमुखहरूलाई हटाउनै पाइँदैन या हटाउन केही प्रावधान छ र त्यसमा राजनीतिक पूर्वाग्रह राखियो भन्ने काङ्ग्रेसको मत, यो कुरा अब प्रश्न हुन जरुरी रहेको छ। हटाउन संवैधानिक रूपमा पाइन्छ, 5 वर्षभन्दा अगावै हटाउन राष्ट्रपतिले सक्नेछन् भन्ने कुरा संविधानमा प्रष्टैसँग उल्लेख गरिएको छ र प्रदेश प्रमुखहरू हटाउने 3वटा प्रावधान मध्येको एउटा प्रावधान यो पनि रहेको छ। तर हटाउन अगाडि मनासिब कारण चाहिन्छ कि चाहिँदैन? चित्त नबुझेको भए, कुनै उजुर बाजुर या मुद्दा मामिला भएको भए यो कुरा सार्वजनिक गरिनु पर्थ्यो कि पर्दैन थियो? यति कुरा नगरिकन राजनीतिक रूपमा काङ्ग्रेस नेतृत्वको सरकारले नियुक्त गरेको हुनाले हामीले अर्को व्यक्तिहरू चयन गरौँ भन्ने हो भने यो सरकारपछि अर्को सरकार जब बन्नेछ त्यति बेला फेरि प्रदेश प्रमुखहरू अचानोमा पर्नेछन्, गलत नजिर बस्यो भनेर यहाँनिर बौद्धिक व्यक्तिहरू पनि भनिरहेका छन् र उनीहरूको यो भनाइको पछाडिको तर्क के हो त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब यो कस्तो भयो भने अब यो प्रदेश प्रमुखको कसरी नियुक्ति गर्ने र कसरी खारेज गर्ने भन्ने कानुनमा छैन। संविधानमा अलिकति व्यवस्था के छ भने नियुक्ति गरेकोलाई सरकारले हटाउन सक्नेछ भन्ने, र हटाउँदाखेरि हाम्रो एउटा कानुनमा कसैलाई असर पर्ने निर्णय गर्नुभन्दा अगाडि सुनवाईको मौका दिनुपर्छ भन्छन्। किन हटाइए ती? के तिनको गलत काम थियो? के चाहिँ तपाईँको संविधानमा जो सरकार आउँछ तिनै सरकारले आफ्ना पार्टीका मान्छे राख्छ भनेर भनिदिएको भए यो बुझ्न सकिन्थ्यो। हिजो कुन पार्टीले नियुक्ति गर्यो दुनियाँलाई त थाहा छैन, नेपाली नागरिक हुन्, काम गरिराखेकै थिए। अब तिनीहरूको काम के बिग्रो, के बिग्रेर त्योभन्दा राम्रा मान्छे नियुक्ति गर्नु पर्यो र यी मान्छे किन राम्रा हुन्, त्यो चाहिँ सरकारले जनतालाई भन्नुपर्छ। हिजो हट्ने मान्छे के खराबी थियो र अहिलेका चाहिँ जाने मान्छेको के राम्रो छ त्यो भन्नुपर्छ। अझ म त यसमा के मेरो फरक धारणा के छ भने यी प्रदेशका राष्ट्रपति हुन्। नेपाल यति सानो देशमा 8वटा राष्ट्रपति राख्नुपर्ने प्रयोजनै छैन, यिनीहरूको काम पनि छैन। प्रदेशमा यिनीहरूले केही गरेका छैनन्, 2 वर्ष त भयो नि। यो प्रदेशमा यसको जब औचित्य नै छैन भने यो पद राखेर जनताले रगत र पसिनाबाट तिरेको करबाट यिनीहरूलाई पालन पोषण गर्नुपर्ने, त्यसको दायित्व जनताले लिनुपर्ने, त यसको के हो भने म औचित्य नै देख्दिनँ, यो पदकै औचित्य छैन। अब अलिकति सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको बिचमा यसले विवाद निकाल्छ, अलिकति कन्फ्रन्टेसनमा जान्छ। र अर्को एउटा के भयो भने जो अहिले नियुक्तिका लागि सिफारिस भएर गए ती पनि अहिलेका सत्तारूढ पार्टीका डाइहार्ड कार्यकर्ता गए। त्यसको अर्थ न्युट्रल मान्छे, पार्टीमा नलाग्ने मान्छेले कुनै पद नपाउने, न्यायाधीश पनि पार्टीकै कार्यकर्ता जानुपर्ने, यी चाहिँ जुन राज्यपाल पनि पार्टीकै मान्छे जानुपर्ने भनेपछि यो देशमा पार्टीमा नलाग्ने मान्छे जो योग्यता क्षमता छ ती मान्छेको त स्थानै भएन। त्यसैले जनताले एउटा के भन्छन् भने देश भनेको सरकार चुनाव भएर सरकारमा जाउन्जेली अमुक पार्टीको हुनसक्छ, तर सरकारमा गएपछि ऊ पार्टीको हुँदैन, नेपालको हुन्छ। अहिले खड्ग ओली तपाईँ हाम्रो जम्मैको प्रधानमन्त्री हो, तपाईँ हाम्रो जम्मै योग्यता छ भने उहाँले विचार गर्नुपर्छ, तपाईँ हाम्रो संरक्षण गर्नुपर्छ। तर उहाँको एउटा धारणा कस्तो आयो भने अहिलेको सरकारको कम्युनिस्ट बाहेक कुनै पनि मान्छे नेपालमा चल्दा पनि चल्दैनन्, कुनै पनि अवसर पनि पाउँदैनन्, हरेक ठाउँमा दलीय भागबन्डा, दलीय चाहिँ यसले चाहिँ के गर्छ भने एउटा निष्पक्ष मान्छेको यो व्यवस्थातर्फको विश्वास छ नि, ए हाम्रो त यो होइन रहेछ, यसलाई अपनत्व स्वीकार गर्नु पर्यो नि मान्छेले। अब जब हाम्रो होइन रहेछ, यो त कम्युनिस्टको मात्रै रहेछ, काङ्ग्रेसमा आएका बेला काङ्ग्रेसको मात्रै रहेछ, हामी जुन निष्पक्ष मान्छे छौँ, योग्यता र क्षमता भएका मान्छे छौँ, हाम्रो चाहिँ कहाँ हो त ठाउँ भन्ने एउटा कडा प्रश्न अब उठेको छ।
प्रदेश प्रमुख संवैधानिक पद हो, यसले कुनै त्यस्तो एक्सन गर्ने छैन। प्रदेश सञ्चालन गर्नको लागि केही त्यस्ता साधारण कामहरू यसले गर्नेछन्, तर यो नभइकन नहुने पद सिर्जना गरिएको छ संविधानमा र संविधानमा सिर्जना गरिएकै हुनाले यो पद पूर्ति गर्नुपर्ने दायित्व सरकारको काँधमा रहेको छ। तर यसरी संवैधानिक पद भएको हुनाले यसलाई 5 वर्ष चल्न दिउँ र यस मार्फत एउटा सरकार स्थिर छ र स्थिरताको बाटोतर्फ हिँडिरहेको छ, राजनीतिक पूर्वाग्रह यसले राख्दैन भन्ने सन्देश दिनको लागि राख्न सकिन्थ्यो नहटाइकन भनेर धेरै बौद्धिक मानिसहरूले प्रश्न गरिरहेका छन्। यो प्रदेश प्रमुख हटाउँदा सरकारले 7 जना थप नयाँ मानिसहरूलाई त्यो ठाउँमा त राख्न सक्यो होला, तर यसले सन्देश चाहिँ राजनीतिक रूपमा राम्रो दिएन भन्ने तर्क पनि उत्तिकै रहेको छ। अर्को सरकार र सरकारसँग निकट रहेका व्यक्तित्वहरूको तर्क पनि कम दमदार रहेको छैन। उनीहरू पनि भनिरहेका छन् कि सरकारको यो अधिकार हो, त्यसैले राजनीतिक नियुक्ति पाएका मानिसहरूले सरकार परिवर्तनसँगै राजीनामा दिएर जानु पर्थ्यो, तर हटाउने ठाउँसम्म रहनु हुँदैन थियो र यो सरकारको अधिकार हो भनेर पनि भनिराखेको छ। यो जोडका तोडका साथ यसरी बहस भइराखेको छ। तर ध्यान दिनुपर्ने कुरा, हामीले राजनीतिक स्थिरता र सुनिश्चितताको लागि गरिएका काम, कदम र निर्णयहरू कति महत्त्वपूर्ण छन् र यस्ता कुराहरूले साँच्चीकै स्थिरतालाई मद्दत गर्दछ कि यसले फेरि पनि निराशा नै दिन्छ। यो कुरा चाहिँ हामीले खास गरी राजनीतिक कर्मीहरूले, राजनीतिसँग नजिक रहेका मानिसहरूले सचेततापूर्वक हेर्नु पर्दछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर हेर्न सक्नुहुनेछ र करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।